फाइनल्ली हामी चाहिँ यता रत्ननगर अब लिन आइसक्यो। च्याट्ट दुला।
रुपियाँको नोट चाहियो, अरू मलाई चाहिँदैन।
गाई पैसा हराएछ।
ए निकाल्दे।
निस्किन्छ फेरि।
दिदी जुत्ता कुन हो भनेर,
दिदी जुत्ता कुन हो भनेर उयो हो भाइ भनेर पठाइदिनु भयो दुलाको जुत्ता त यस्तो त दुलाको बहिनी यस्तो हो।
सानो बिहामा अनि म त जुत्ता
यो दाइजो चाहिँ के गर्नु?
घन्टी बजाउ घन्टी।
अनि मिलान लगाइदिए त्यहाँ।
ए झोला
के सोचेथे जिन्दगीमा के भयो।
म चाहिँ मिस ससुर हो।
सम्पूर्णलाई गुड मर्निङ, छ्याजलो शुभ बिहानी। अहिले चाहिँ हामी यो अब कहाँ जान लाग्छौँ, के गर्न लाग्छौँ भनेर तपाईँहरूलाई एकदम सस्पेन्स राख्दैछौँ। हामीसँग हुनुहुन्छ यहाँ ऋतु गुरुङ, त्यस्तै गरी हामीसँग हुनुहुन्छ यता विकास क्रोम्जे गुरुङ, त्यस्तै विजय गुरुङ हुनुहुन्छ हामी यहाँ। हामी चाहिँ अब कहाँ जान्छौँ, कहाँ जान लागिरहेको छौँ क्रोम्जे फ्यामिली भनेर चाहिँ तपाईँहरूलाई एकदम सस्पेन्स राखेर हामी चाहिँ अब यात्रातर्फ लाग्दैछौँ बिस्तारै। अनि तपाईँहरूलाई चाहिँ कहाँ जान्छौँ के गर्छौँ तपाईँहरूलाई हामी विस्तृत रूपमा जानकारी दिनेछौँ है त। Keep watching
Manoj Gurung YouTube च्यानलमा आउनु
अनि सब्सक्राइब पनि गरिदिनु होला होइन, लाइक सेयर पनि गरिदिनु होला। तपाईँले जुन अगाडिको त्यो बिहामा चाहिँ धेरै माया देखाउनु भएको थियो, यस्तै माया अझै देखाउनु होला है त। ओए। ओए। के अरे यार, नयाँ टी सर्ट किनेको छ हामीले है यो खैरेनीमा। अलि मिलाउनु न यार। हामीसँग चाहिँ अहिले खैरेनीमा छौँ हामी। यहाँ रामदाई पनि जोडिनु भएको छ हामीसँग। दाईलाई पनि ल स्वागत छ दाई। के छ, हामी अब टाढै हुन्छ होला यात्रा आज है?
टाढै छ यात्रा, सौरातिर हो।
सौरा जानु लाग्यो हामी चाहिँ। हात्तीमा दुइटैको छ दिन।
जेन्जी भाइहरूसँग चाहिँ सौरा घुम्न जान लाग्यो।
ल ठिक छ,
जेन्जी भाइहरूसँग चाहिँ सौरा घुम्न जान लाग्यो।
ल ठिक छ।
अब चाहिँ हामी चितवन आइपुग्यौँ, किनभने चाहिँ अब हामी बुहारी भगाउँदैछौँ होइन आज।
खै तँलाई थाहा होला, मलाई थाहा छैन।
आज हामी बुहारी भगाउँदैछौँ। ल गाइजहरू, जन्ती हो हामी चाहिँ फेरि।
हामी जन्ती हो। हामी चाहिँ अब यो फाइनली चितवन आइसक्यौँ।
आइसक्यो हामी ल।
बिहान
लुगा कति भएन।
ओ भगाउँदैछौँ हामी।
ल ल ल।
खैरेनीमा किन्नु पर्ने हुन्छ लुगा यसलाई पैसा
अहिले नि केही बिग्रेन, अहिले नि किन्ने हो नि, केही बिग्रेन।
बाइपासमा जान।
अहिले चाहिँ हामी यो चितवन आइसकेका छौँ। यो चितवन आइसकेका छौँ। हामीसँग यहाँ ठुल्लाई एकदम बिजी हुनुहुन्छ। यता दुलाको बाजे यता हुनुहुन्छ पुरै, यता दुला, यता यी दुलाको बहिनी, यता दुलाको काका।
डिमान्ड सुन्न, कुर्ता किनिदिनु
ए के चाहियो अरे?
कुर्ता
यता भन्ने नि त, कहाँ यता हेर।
यस्तै।
अनि म यहाँ छु होइन, त्यहाँ लगाएर हामी चाहिँ जन्ती आएको हो। अब आज चाहिँ बुहारी भगाउँदैछौँ हामी चाहिँ भतिजको ट्याक्क लगाएर भएपछि।
1500 दिनु।
1000 रुपियाँ दाइले थपिदिन्छ।
ल।
बाटो अहिले बाटोमा माग्नु थाल्यो त्यसले त।
तँलाई त्यही भएर काम लाग्ने लुगा किन्नुपर्छ भनेर।
के थाहा त है? लिएर जान्छ भनेर।
हेर मुठै
के थाहा त है? लिएर जान्छ भनेर।
हेर मुठै निस्क्यो। ओए ओए, के हो मुठै आयो। ओए ए मुठै आयो त। कहाँ? यो चाहिँ दुलाले दुला गिफ्ट दिने रे बोकी बुकी बुके। दाइको बिहाको लागि नयाँ लुगा।
ठाउँको ठाउँ।
उतै झुम्का नि किनिदिने होला।
यस्तो राम्रो देखे, यस्तो राम्रो देखे।
जाउने जाने यो कपाल बिगेर कस्तो।
मैले बिगारेँ त,
हजुर स्कुटी दियो।
हेर्दा त
जाउने जाने यो कपाल बिगेर कस्तो।
मैले बिगारेँ त,
हजुर स्कुटी दियो।
हेर्दा त। वाउ, क्या सुन्दर देखे। तिम्रो ससुराले राखिराख्दैन हामीलाई आज। तिम्रो ससुराले राखिराख्दैन।
अब यत्रो टोपी जाकेट लगाएर हिँड्ने।
कपाल बिग्रियो यहाँ मारेर नलाइसक्यो मलाई यहाँ एउटाले।
त्यो त कायो किन्छु म। कायो किन्छु सानो।
यति ठिक छ।
होइन कि 100 रुपियाँ किन्नु त
यसलाई पो लाग्यो बिहे।
बिहा त लाग्नु पऱ्यो नि, दुला बहिनी हो।
दुलाको सबभन्दा कान्छी बहिनी हो। दुलाको सबभन्दा कान्छी बहिनी हो। भन्नु भने लेख्नु न एकछिन।
बिजोक सम्झे।
के गर्ने अब, छोरालाई बिहे गरिदिनु पऱ्यो, के गर्नु गाह्रो छ।
हो सम्झी,
अब छोरालाई बिहे गरिदिनु पऱ्यो, भाइलाई गरिदिनु सकेन, अब के गर्ने?
ल
छोरालाई बिहे गरिदिनु पऱ्यो, भाइलाई गरिदिनु सकेन, अब के गर्ने?
ल सम्झी, ठुलो सम्झी।
एकचोटि त कोसिस गरेँ मैले, एकचोटि त मैले कोसिस गरेँ, अब यहीँ लिएर आएको छु बुहारी फकाउनुलाई।
ल मालपानी हो सम्झी। ल सम्झी ठिक छ।
एउटा सम्झी फेरि कलाकार सम्झी पऱ्यो।
त्यो आँखाको चिप्लो निकाल्यो खायो नि। त्यो आँखाको चिप्लो निकाल्यो।
फाइनल्ली हामी चाहिँ यता रत्ननगर अब लिन आइसकेका छौँ। हामी चाहिँ यहाँ बुहारी लिन आइसकेका छौँ। यता हाम्रो च्याट्ट
छोरी अगाडि
मैले अगाडि।
दुला चाहिँ एकदम रेडी अवस्थामा छ। कन्या ल जाऊ झ्याप्प। ल सम्धि, ठुलो सम्धि,
ल सम्झी आइपुग्यो हामी त।
ठुलो सम्धि
आइपुग्नु पऱ्यो भने
झ्याप्प। ओए के हो धन्दै यार। ओहो, ल ल ल
म त काम भ्याए नभ्याएर नि आउँछु।
सम्धि कहाँ जानु मिल्यो त नि? ओए भाइ, भाइ सम्धि कहाँ जानु मिल्छ त? झ्याप्प भाइ सम्धि
छोरी म बढिसकेछ है भत्ते।
त्यहाँ।
के भयो, गर्नु भएको भएन, गर्नु त भएन होला है।
जेन्जी बाबा
जेन्जी बाबाहरूलाई मात्रै गर्नु।
मलाई यहीँ ठिक छ। सम्झी
नमस्ते।
मेरो बुवा सम्झी, बुवा मेरो दुलाको चाहिँ बाजे
होइन, मैले पहिल्यै बाजे भन्छ गल्ती गरेँ क्या उसले।
हो र? तपाईँको ज्वाइँको चाहिँ बाजे हो।
अनि चिनेन नि त नि, उसलाई त चिनेन नि त।
हजुर, मेरो छोरी भनेपछि दुलाको बहिनी हो।
हो,
ए नानी
मेरो छोरा छ त, उसले नै अर्कै होला त्यस्तो हुन्छ नि त।
हाम्रो दिदी नै आइपुगिसक्यो, जोडिसक्यो।
अहिले त त्यो गर्नै पर्दैन हो कि भन्नु त? अहिले त पहिलेबाट पनि हुन्छ।
आज आउनुभयो?
सम्मान गर्नुपर्छ, हाम्रो थाहा नि होइन सम्झी, तर हामी भाइ नभई दौडेको।
दुलाले खान्न कि?
अहिलेलाई त यसो अब चाहिँ सामान्य काम
झन्डै भला गर्न छुट्यो यार।
पछि जाने होइन सम्झी।
खोइ दुलाले पनि।
नलजाऊ है, नलजाइ खाऊ है भतिज, नलजाऊ है।
पाइसक्यो नरौ के हेर कालै भएको, कप पाइसक्यो नरौ के हेर कालै भएको।
भतिज
अलिक खुसी हो।
हामी बाटोमा जाम रहेछ, बाटोमा जाम, गाउँबाट आउँदा गोर्खामा जाम, गोर्खाबाट आयो मुगलिन जाम, मुगलिनबाट आयो नारायण बजार जाम।
गाडी छुट्यो।
भयो भयो।
यस्तो परेको कुरा।
मुगलिन जान्छ होला।
अब हामी भरे गोर्खाबाट चाहिँ गोर्खावासी हामी सब मिलेर अब
जुलुस लिएर
उता त अब काम उता चाहिँ इष्टमित्रमा सब
तर यति गरेपछि के
परेको कुरा हो होइन, केटीको मन चेन्ज होला, केटाको मन चेन्ज होला।
नहोला नि, माया बसेर मान्छेले कहाँ चेन्ज गरेर पाइयो?
पाइयो त नि, त्यही भएर चाहिँ अब ल
त्यो कुरो।
अहिले जो धेरै माया भयो त्यसै दिवस बढी हुन्छ।
अब त्यो त यता नि
अहिले त विदेशी स्टाइल हुन थाल्यो।
त्यस्तो गरेर नपाएर कि उता नि आफ्नै मान्छे, यता नि आफ्नै मान्छे, यता नातिनी मेरो, अब के भन्ने,
अनि आफ्नै आफ्नोमा
आफ्नै आफ्नोमा परे।
आफ्नै आफ्नै परे हे भोलि गएर होइन।
है, त्यो त अब आउने हो है पालो।
पालो त हो नि।
नानीहरू कहाँ बस्ने हो?
म नि यही नजिकै हो, मेरो चाहिँ त्यहाँ तल टाढै हो, तर घरहरू सबै हाम्रै।
ऊ पनि छिप्पिएको, ऊ पनि छिप्पिएको जिन्जी हो। ऊ पनि छिप्पिएको जिन्जी हो। यस्तो लागेको नि त।
ल ल मिलन अब चाहिँ सम्झी।
सोफै ठुलो हो, हामी राँगै काट्नु।
अहिलेलाई छोटकरीमा।
सम्झी पर्ने म ठुलै मान्छे हो कि।
फुपू त फुपू सधैँ फेरि बहिनी लान्छेको जोइ हो फेरि।
हो त नि।
के हेर्नु अब हेर्नु है।
ऊ जेठानी हेर्नु पर्यो रे जोइ यता जेठान कान्छी र विश्वास।
ए कान्छी रहेछ।
के गर्दैछ?
ल जोइ हेर कि त। ओए तिमीहरू ल बाबु ल नमस्ते रे।
नमस्ते।
नमस्ते रे।
नमस्ते।
ह्यान्डसम चाहिँ।
नमस्ते रे।
नमस्ते।
ह्यान्डसम चाहिँ। ह्यान्डसम चाहिँ। जापानबाट बोलेछ।
ऊ नातिनीले खाइन्छ।
ए धेरै भयो, त्यो चिसो नभए।
नातिनीलाई त अरू नै खानु लाग्यो।
विजय गुरुङ जग्गा चिसो।
हामी चाहिँ भतिजको जन्ती आएको है, यहीँ सम्धि, सानो सम्धि, यहाँ बिचको सम्धि, यहाँ ठुलो सम्धि।
म खान्न नि मामा।
ओए को चाड्यो? ए को चाड्यो?
विजय, विकास बियर
भयो भयो, काम छैन भने अलिक चलाएर जान्छ। होइन बाबु, नभए चिसो भएछ।
ए ठुलो नानी हो। ल मामा है।
बाघी झापो खाएको छ।
अहिले भन्नु। म दिदी हो भन्दा त यसले मलाई उठाइ मलाई पैसा दिनुपर्छ भन्दा यसले।
ल ल पऱ्यो पऱ्यो। त्यसले खान्न भने त्यसले खान्न।
त्यो त धेरै भयो भने।
जेन्जी सम्झिँदा ढेँडो दिनुपर्छ।
बेलुका बस्ने जेन्जी सम्झिएर बाबा चाहिँ पुरा धान्थ्यो होला।
ज्यान बचाउ अभियान
त्यो भातिजाको भातै छ त।
त्यो त्यो अनि अब टिका।
के हो आफूले
हस्तान्तरण गरेको हुन्छ।
नानीको लुगा धेरै
मैले त फुल साटेको के अरे बच्चा त
त्यो समाउनु न, त्यो समाउनु न तपाईँले त्यो।
हो, पहिला एकछिन फोटो पुरा अफ गरेर त के जाने।
हामी पाँच छजना छ, त्यहाँ पुसै घर छैन भएन क्या, यहाँ पुसैहरू क्या।
मैले सानो
ज्वाइँ नपाएर जुत्ता लाएर खोज्नु जानु।
मोबाइल चाहिँ कहाँ राख्यो भनेको?
यसलाई ल पठाइदियो त। जेन्जी सन्धि।
टेम्पो हालेर जान्छु रे, अस्ति धम्की लागेन यसले, आफै जान्छु भनेर।
त्यो मलबारतिर के अरे उतातिर यसो गाडी साडी पाउँदैन त भनेर न ढिलै आउँथ्यो होला नि त यहाँतिर। हावाले हाल्नु यस्तो हुन्छ नि। एउटा ड्राइभर ल्याउनु पायो भए छ सातजना खाएर जानु पाउँथ्यो नि। गल्ती तपाईँकै मेरो भन्नु, मेरो जोगी आयो जोगी त के
सम्झेर सबै जेन्जी पनि हामी मात्रै जेन्जीको बाउ।
जेन्जी भए पनि मैले त नराम्रो भनेको नि, सबै सम्झीलाई बचाउनु खोजिरहेको छ, सम्पत्ति मेरो जोगी आयो जोगी त के।
सम्झेर सबै जेन्जी पनि हामी मात्रै जेन्जीको बाउ।
जेन्जी भए पनि मैले त नराम्रो भनेको नि, सबै सम्झीलाई बचाउनु खोजिरहेको छ, सम्पत्ति
पुसै आइपुग्नु भएन क्या।
एउटा छोरा एउटा छोरी हो।
यहाँ त तात्तातैमा चाहिँ फोन गरेको, त्यही भएर।
यता यता। यता यता।
जति लम्बा त्यो लम्बिन जाने हो, जसरी काम पाए सक्यो।
एउटा कुरो मेन काम अड्क्यो फस्यो, त्यही हो। अब भाइको नि अब हेर्नु न, अब अस्ति अब चाहिँ 13 गते लगाउने अरे
हो क्या।
ठुलो खाले बेल्ट किनिदिनु पर्यो।
यस्तो गर्नु अङ्कल होइन अङ्कल, अझ यतिकै आन्छ म। खै हामी कहाँ जाउँ भोला।
म पनि
होइन, तपाईँलाई म धेरै जान्दिनँ सम्झी। 1 रुपियाँको नोट चाहियो, अरू मलाई चाहिँदैन। 1 रुपियाँको नोट चाहियो, अरू मलाई चाहिँदैन।
गाई पैसा हराएछ।
1 रुपियाँ नोट निकाल्न सक्ने नि पऱ्यो नि यहाँ भने कस्तो तैँले पुरै बुझ्दैन कि।
दाइले चाहिँ अलि यो कुरा चाहिँ
1 रुपियाँको नोट चाहिँ चाहियो कि मलाई।
निकाल्ने।
निस्किन्छ फेरि।
निकाल्ने।
निस्किन्छ फेरि।
दिदी जुत्ता कुन हो भनेर,
दिदी जुत्ता कुन हो भनेर उयो हो भाइ भनेर पठाइदिनु भयो दुलाहा जुत्ता त यस्तो त दुलाको बहिनी यस्तो हो।
अनि त्यो सानो बिहामा अनि त्यो सानो बिहामा अनि म त जुत्ता लुकाउँदैन होला भनेर सायद भित्र ठ्याक्क त्यही दुध खुट्टा पानी कता गयो, पानी जुत्ता अनि ठ्याक्क भित्र गएको थियो नि एउटा भाइ आयो, अनि भाइ दिदी दुलाको जुत्ता खै भनेर पछि ऊ त्यो भाइ भनेर पछि लिएर गयो।
दिदी जुत्ता कुन हो भनेर,
दिदी जुत्ता कुन हो भनेर उयो हो भाइ भनेर पठाइदिनु भयो दुलाहा जुत्ता त यस्तो त दुलाको बहिनी यस्तो हो।
अनि त्यो सानो बिहामा अनि त्यो सानो बिहामा अनि म त जुत्ता लुकाउँदैन होला भनेर सायद भित्र ठ्याक्क त्यही दुध खुट्टा पानी कता गयो, पानी जुत्ता अनि ठ्याक्क भित्र गएको थियो नि एउटा भाइ आयो, अनि भाइ दिदी दुलाको जुत्ता खै भनेर पछि ऊ त्यो भाइ भनेर पछि लिएर गयो।
त्यहाँको मान्छे पानीपुरी खान लागिरहेको छौँ। यहाँ दुलाको बहिनी छ, म यहाँ सम्धि छ, सम्धि छ र ओ अर्को सम्धिलाई देखाउनु पऱ्यो कि। ओ सम्धि सम्धि सम्धि, ऊ अर्को ठुलो सम्धि।
सम्झीलाई ख्यासिदियो होइन आज हामीले। ओइ सम्झीलाई ख्यासिदियो होइन, एकको नोट चाहियो भनेको निकालेर फ्याट्ट राखिदिएको, सम्झी त बेहोस। सम्झीलाई ख्यासिदियो होइन, एकको नोट चाहियो भनेको निकालेर फ्याट्ट राखिदिएको, सम्झी त बेहोस।
दुली लिन आएको, छोरीले बुहारी लिन आएको। यहाँ कोरियनले चाहिँ भोला हालेर पानीपुरी खानु लाग्छ।
थोरै नचर्को भयो होइन,
खाऊ खाऊ खाऊ, good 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 है।
नचर्को भयो।
अनि झ्याप्पै
ओ बाउलाई फोन गरेर बोलाउ, बाउ कहाँ गइसक्यो पर्स बोकेर।
हो, बाजु पनि बोकेन।
म त आएन भतिज, त्यो हाम्रो कुरो होइन।
उता मैले भन्दा उताबाटै गाडी ल्याउनु पर्ने।
केसँग जाने रे? केमा जाने रे?
म त आएन भतिज, त्यो हाम्रो कुरो होइन।
उता मैले भन्दा उताबाटै गाडी ल्याउनु पर्ने।
केसँग जाने रे? केमा जाने रे?
यस्तो अनि मिस्टेक भन्नु नत्र हाम्रो के
दुलीसँग जाने।
बाइक लिएर जानु रे भयो अब।
हाम्रो त्यो 9-10 जना चाहिन्छ।
ओए के हो बाइक लिएर जाऊ।
के गर्छ
म त स्कुटीमा जाने, म त
यो त एकदम चिलमा छ क्या।
यो दाइजो चाहिँ केमा राख्ने हो?
है दाइजो यो पनि
यो दाइजो चाहिँ के गर्ने हो?
घन्टी बजाऊ,
है दाइजो
यो दाइजो चाहिँ के गर्ने हो?
यो पनि
घन्टी बजाऊ, घन्टी।
ओइ के रे दुला त गाडीमा जान्छु भन्छ त यार। ओइ के रे दुला त गाडीमा जान्छु भन्छ त यार।
के पार दुला रहेछ यार, अहिले आएर साथ छोड्ने बाबुहरूलाई डिसानी।
साइको रहेछ यार।
मलाई कराप्ने भयो जताबाट नि यार।
किन
यही हो त राइडर, राइडरै उही हो त।
तिमी त मेरो बाइक लिएर आयो, तिमी बाइक लिएर जानु परिहाल्यो नि।
ऊ बिरामी हो, सक्दैन।
म खुट्टै भएको छैन।
How are you feeling for the first time being दुला?
कस्तो हुँदैछ? खुसी भयो कि दुखी भयो कि?
अझै बेला छ यार।
दुला हो।
अजिब भएर
चप्पल खै त
जुत्ता खै भन्नु न यहाँ नि, जुत्ता महँगो सस्तोको जुत्ता ल्याउनु पर्ने भएछ यार।
जुत्ता गायब।
त्यो छोडिदिउँ, अरू किन भने मैले त बजार। तिम्रो बहिनी नै खतरा भएपछि जुत्ता त पाइहाल्छ त।
बहिनी खतरा त जुत्ता पाइहाल्छ नि, बल्ल गएर अनि बाँकी कुरा।
खोजिदिउँ म।
बुहारी नातिनी बुहारी मान्छे बुहारी आउनु एक्लो होइन, गाउँमै बस्छ के हो? गाउँमै बस्छ त्यही भएर म गाउँमा यतितिर। आन्टीले त स्कार्फ लिएर जा।
मैले बिहान त्यत्रो कुरा भने।
बिहानै भनेको कि
अनि।
बाइक यहीँ छोडिदिने हो, मेरो बाइक छतमा हाल्ने हो, तँ हिँडेर जाने, गाडीमा जाने, अरू कुरा थाहा छैन, गाडीमा चढ्ने जाने।
गोर्खासम्म लाने कि गोरेङसम्म लाने, काकाले त धन्न अब तेल भराएर चाहिँ त्यो शुल्क मात्रै काट्ने। अब त्यो अभिषेकको गाडीमा 4-5 जना त अट्छ होइन, अनि फेरि पछाडि नै दुई एक दुईजना सामान हालेर एक दुईजना अट्ने हुने नि त। अब सबै सिट खोजेको।
जुत्ता नदेख्दा पैसा देखाउने भने पहिला जुत्ता देखाउनु पर्यो नि। के डराइरहेको आइसक्यो।
अब तिम्रो साथी सबै साथी भन्न थाल्यो।
हजुर।
के डर आइसक्यो भ्याट
छौ आइसक्यो पैसा म चाहिँ। खोइ खोइ यो खोइ त अनि साली नानीहरू पैसा मैले धेरै निकालेको छु, थाहै छैन मलाई कति हुन्छ भनेर।
पैसा देखे त सालीहरू त भाग्छ, देखाउनु हुँदैन, जुत्ता लिएर भाग्छ।
खोइ खोइ कस्तो कस्तो पैसा आएर
आइसी हो क्या त्यो नेपाली हिसाब नेपाली गन।
भागिहाल्छ।
खोइ त अनि साली नानीहरू कोही पनि देख्दिनँ त। खोइ जुत्ता बोक्ने खोइ, जुत्ता बोक्ने चाहिँ खोइ।
जुत्ता बोक्ने साली त कता हो फेरि? खोइ कता हो पिरिन्सा? त्यो पिरिन्सालाई
सालीहरू फेरि कति ठुलो।
ओइ, अहिले त आइज सालीहरू जम्मा। ओ सालीहरू आइज आइज।
एउटा साली घरै गएर।
खोइ त मेरो जुत्ता पैसा दियो त मैले।
हात्ती चाहियो भन्न।
हात्ती चाहियो, यो चाहियो, यो चाहियो यो।
हात्ती हात्ती हो।
हो, के चाहियो भन।
भन न,
चाहियो भन, चाहियो भन।
त्यसो सालीले चाहियो भनेर त्यसै। कुन चाहियो? यो चाहियो?
सबै चाहियो भन।
चाहिएन? ल यो चाहियो, यो कुन यो?
सबै चाहियो भन, सबै चाहियो भन न।
खोइ मेरो जुत्ता खोइ? साली भेनालाई जुत्ता लगाइदिनु पऱ्यो, यत्रो दिन्छु यो मैले।
भरेन यहाँ, भरेन भन न।
अझै माग, अझै।
भएन, अझै भन न।
अझै भन, अझै भएन।
भएन भन, भएन। पुग्दैन, पुग्दैन भन है। पुगेन, पुगेन।
एकैचोटि हालिदिन्छु आनन्द। ल
भएन भन, भएन।
पैसा बोक्न सक्छ साली नानी? ल पुग्यो।
गाडी भाडा दिनुपर्छ।
भयो भएन भएन भएन। ल भयो त।
पुगेन।
पुग्यो पुग्यो ल अब चाहिँ भयो।
भयो भयो भयो। यति भइसक्यो कि लैजाउँ म। भयो पुग्यो।
साली नै हेर्छ।
पुगेन रे भेना, ल पुगेन रे।
भेना फेरि हालिदिनु पर्यो एउटा दुइटा।
ल भयो, जुत्ता दिनुपर्छ सालीलाई। जुत्ता लगाइदिनु पर्यो भेनालाई, जुत्ता। भयो भयो भयो।
भन न भने एउटा हात्ती।
गाडी भाडा सक्यो भन्न।
बसेर मागेर
यहाँ जुत्ता लगाइदिनु।
जुत्ता लगाइदिउँ त, ल समाएर लगाइदेऊ न।
ए कतिजना साली छ?
खोइ सक्स खोइ, मेरो सक्स लगाइदिनु पर्यो नि।
भेनालाई मजाले लगाइदिनु पर्यो रे।
अनि मिलान लगाइदे त्यहाँ।
हेर साली कति बुढी हेर।
पनि धुन पर्ने रहेछ।
अलिअलि
हजार हेर, त्यसले हेर 1000 रुपियाँ दिएपछि जुत्तै लगाइदिएर।
अझै एउटा हात्ती चाहियो भए हुन्थ्यो।
साली बेहोस भएर ढल्नै पर्छ। म त
त्यो उल्टो लगाइदिनुहुन्छ।
ल भेना खुट्टा छिटो छिटो खुट्टा
भेना चाहिँ खुट्टा पनि नधोइ आएको थिएँ के हो जुत्ता
यसरी गर्न हो भेना।
होइन है, लाउरे खुट्टा थोडी गर्न छन्, लाउरे खुट्टा बास अरूभन्दा त्यहाँ हजारै बास आइरह।
यसरी बाख्न खा।
यिनीहरू त लास्ट छोरे माने नि यार।
दिनै मानेन
अघि त के भन्थ्यो, जुत्ता लुकाउने अनि 50,000 माग्ने हो रे। हो कि होइन? पुग्यो यतिले।
यता हेर त। ए सालीले नि
अब सालीहरू सानो सानो पर्यो, ठुलो सालीको अगाडि बढ्नु पर्यो के गर्नु?
बम हालेको साली नानीहरूले भित्र।
बम हाल्यो, अब हिँड्न नहुने।
ढुङ्गा त हाल्दो रहेछ। ढुङ्गा त हाल्यो। ए भगवान्, पैसा 5 रुपियाँ जुत्ता लाएर।
भेनाको जुत्ता लगाइदियो।
ल धन्यवाद भेना भन नि त नि। नमस्ते भन भेनालाई। तर नमस्ते गरेको।
नमस्ते।
चाहिँ हामी जन्तीको लागि ठुलो गाडी आइसक्यो, लालु पाते डिलक्स।
डिलक्स हाम्रो काकाको हुनुहुन्छ।
हाम्रो काकाको लालु पाते डिलक्स हो। हामी चाहिँ लालु पाते डिलक्समा जाँदैछौँ।
लालुपाते डिलक्समा
अब लालु पाते डिलक्स काकाकोमा हामी अब चल्दिनँ।
सरर गोर्खा छतमा बाइक स्कुटर सब बान्ने हो, जाने हो।
हामीलाई कहीँ गयो नि केही कमी छैन।
बाइक स्कुटर सब बान्ने हो, जाने हो।
हामीलाई कहीँ गयो नि केही कमी छैन।
लालु पाते डिलक्स।
के सोचे थिए जिन्दगीमा के भयो आज, के सोचे थिए जिन्दगीमा
म चाहिँ मिस हो। हजुर हजुर, चिनेछु मैले। म चाहिँ मिस हो।
हजुर हजुर, चिनेछु मैले।
के भयो आज,
एकाएक जिन्दगीमा
काया पलट भयो। नरौ भतिज नरौ।
अनि 12 घन्टामा तिम्रो जिन्दगी
पर्यो।
घन्टी बज्यो।
घन्टी बज्यो जस्तो बज्यो।
ठुलै ठुलै हो ल।
ठुलै भएपछि
ठुलै ठुलै भएपछि हो। ठुलै ल होइन, ठुलै गएपछि।
यसले चाहिँ जराउ कम छ अहिले।
ठुलो तानेपछि भयो, हाम्रो त पर्दैन।
हाँगा बिङ्गा सबै त्यही हो।
हाम्रो सबै त्यही हो।
हाम्रो मूल जरा नै उही हो, उसलाई ताने हुन्छ। सालीले कहाँ खाएको?
बाटोमा
पोखराबाट आउँदै
आइसक्यो।
जेठी सासु हो नि फेरि, अघि सालीहरूलाई डाँडे जस्तो डाँड्नु मिल्दैन।
भएन भएन, म त त्यति सजिलो त छैन त फेरि। म त त्यति सजिलो त छैन त फेरि।
यत्रो धेरै राखिदिइरहेको छु मैले।
तिमी जेठ साली होइन, जेठ साली
भएन। यता चाहिँ अब 1000 रुपियाँ पनि भएन भाइ, आइसी त। भएन भएन। गाह्रो छ बहिनीलाई उठाउन
अर्कोचोटि पनि भएको छ क्या नानी, अर्कोचोटि पनि पालो आउँछ नि।
अर्कोचोटि गर्ने। गरिदिनुहोस् भाइ, एकछिन बस।
अब ठेगाउनु त मिल्दैन नि।
केही हुन्न क्या, ज्वाइँले भेना नि आफ्नै हो।
खुरखुरो हाल्नु बाबु, भयो। त्यसपछि छोरी चाहिँ खुरखुरो हाल्नु, दुई तिनचोटि लगातार हाल्नु हुन्छ। त्यसै बहिनीलाई नपाइन्छ त पहिला। अनि कम्ती गाह्रो हो।
बहिनी उछिन्दा दिदी छोडी छोडी अनि
त्यही त, बहिनीलाई उछिन्न पाइन्छ। अब यो त हुँदैन, चल्दैन यो त। पाइन्छ।
अब यो त हुँदैन, चल्दैन यो त।
आयो त कुरो।
यो त चल्दैन। चितवनमा आएर यस्तो चल्छ त, हात्ती र उसको चल्छ त।
सबै मिक्स हुनुपर्छ क्या, बल्ल बल्ल बाटो खुल्छ
ल लास्टमा चाहिँ के गर्ने ल भन्नु त।
जान मन लागेन।
ताली।
3500 दिन्छ। जा झोला लिएर आइज अब।
ए कति पिर गरे है हाम्रो पनि झोला।
लिएर आइज।
झोला लिएर आइज।
त्यो नि तिमीलाई भयो, तिमीलाई भयो त्यो नि।
झोला सर्नु भएन नि त।
ए झोला भयो
सोल्टी ल छिटो।
ए झोला भयो।
500 पर्यो। यो 500 भनेपछि
यो त आइसक्यो यार। भयो त के हो, टन्ने चिसो भयो कि खेर।
लानु पऱ्यो नि त पैसा तिरेको। ओए एक फेर मात्रै घुमाइदिए नि हुन्थ्यो नि नसकेन त। एक फेर मात्रै गर्दै नि हुन्छ क्या। चिसो आउनु पऱ्यो सानो
ए
एक फेर मात्रै गर्ने हुन्छ कि।
लग्यो दुली लग्यो, छोराले बुहारी लग्यो, लग्यो दुली लग्यो, छोराले बुहारी लग्यो। हामी चाहिँ अब बुहारी लिएर जाँदैछौँ। गाडी यस्तो छ है, झ्याप्प।
राति भयो है।
गाडी कता लग्यो अब हामी बाटो चिन्दैन।
यता साइल बाउ, यता साइलामा, यता रामदाई।
भेट्ने उनीहरू सर्टकट आयो क्या। उनीहरू त उता वनमा नै ल्याइदियो क्या उसैले।
अन्त 24 वटा बस्यो भने नि हुन्थ्यो होला नि।
तिनीहरूले त।